नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। मुक्त हुनु बद्ध हुनु, मुक्त हुनु बद्ध हुनु तिम्रै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। नारायण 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 बोल चेतन नारायण बोल। कीर्तन भक्ति गर्नलाई, कीर्तन भक्ति गर्नलाई चाहिँदैन मोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरे कृष्ण। सबै सबैलाई सुस्वागतम, प्रेम प्रणाम छ है। म फेरि पनि रात्रिकालीन सत्र दिव्य भागवतका कथा, दिव्य भगवान कृष्णका लीला लिएर उपस्थित भइसकेकी छु। अब हजुरहरू सबै सबैजना जोडिँदै जानुहोला पवित्र मेरो दिव्य यो लाइभमा। सकिन्छ म 2 घन्टा लाइभ बस्छु, कति समयसम्म भ्याइन्छ है, जोडिँदै जाउँ सबै सबैजना। अब जति सक्दो चाँडो यो लाइभमा जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला यो च्यानललाई, सबै सबैले माया गरिदिँदै जानुहोला, एक लाइक पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला है। सबै माझ पुगोस् यो पवित्र भिडियो, सबैले सुनेर आनन्द लिन सक्नुहुनेछ। सेयर पनि गरिदिउँ है, सबैले सब्सक्राइब गरिदिउँ है, कोही नछुट्नुहोला, लाइक पनि गरिदिउँ है। अति पवित्र दिव्य कथा भागवत भगवानका कृष्णका लीला लिएर म उपस्थित भइसकेकी छु है। दिव्य दिव्य पवित्र कथाहरूमा भगवान श्रीकृष्णले गोपिनीहरूको चीरहरण गर्नुभएका लीला प्रसङ्ग आजको प्रसङ्गमा यो यति दिव्यसँग बताउँछ हजुरहरूलाई। जोडिँदै जाउँ है सबैजनाले। हेर्नुहोस् त, चीरहरण लीला चाहिँ मङ्सिर महिनामा गोपिनीद्वाराले गोपिनीहरूले के गरे, कात्यायनी देवीको पूजा गरेका छन्। भगवान कृष्णको पूजाले साथीहरूलाई त्यो वृक्षको गुणहरू महिमाहरू बताउनु भएका कथा अनेकन लीलाहरू छन्। हेर्नुहोस् त, वेणु गीताका प्रसङ्ग पनि मैले वर्णन गर्दै थिएँ अस्तिको राति है, हिजो राति भ्याइएन। पवित्र कथा वेणु गीताबाटै सुरु गरौँ है। के छ त? प्रायोवताम्ब विहगा मुनयो वनेस्मिन् कृष्णे क्षितं तदुदितं कलवेणुगीतम्। आरुह्य हि द्रुमभुजान् रुचिरप्रवालान् शृण्वन्तमीलितदृशो विगतान्नवाचा। कति राम्रो हेर्नुहोस् त यो वेणु गीता है। आरुह्य हि द्रुमभुजान् रुचिरप्रवालान् के हो, शृण्वन्ति मिलितदृशो विगतान्नवाचा। नाद्य शृण्वन्त मिलितदृशो विगतान्नवाचा। कति राम्रो हेर्नुहोस् त, के भन्नु भएको छ यहाँ? वृन्दावनको कोमल कोमल पालुवाले युक्त वृक्ष भएका हाँगामा बसेर आँखा नझिम्क्याई हेरेर पक्षीहरू पनि ऋषिहरू समानै भए। जसले भगवान कृष्णको दर्शन गर्यो ती पशु होस्, पक्षी होस्, जुन जीव होस्, जन्तु होस्, सबै के भए त ऋषि जस्ता भए रे। नझिम्काइकन भगवान कृष्णलाई हेरिराख्दाखेरि त पशु पक्षी सबै ऋषि समान पो भएछन्। हेर्नुहोस् त कति पवित्र कथा छ हजुर। सबै लौ त जोडिँदै जाउँ है यो दिव्य पवित्र कथामा, कोही पनि नछुटौँ। हेर्नुहोस् यति दिव्य दिव्यमय कथाहरू छन्, जोडिँदै जाउँ है हजुर। हेर्नुहोस्, भगवान कृष्णको दर्शन गर्ने पशु पक्षीसम्म ऋषि समान भए भनेको छ यो श्लोकले। प्रायो बताम्ब विहगा मुनयो वनेस्मिन् कृष्णेक्षितं तदुदितं कलवेणुगीतम् आरुह्य हि द्रुमभुजान् रुचिरप्रवालान् शृण्वन्त्यमीलितदृशो विगतान्यवाचा। कति राम्रो श्लोक हेर्नुहोस् त, कति पवित्र श्लोक। वृक्षमा बसेर आँखा नझिम्काई हेरेका ती पक्षीहरू उनीहरू समान ऋषि समानै भए भनेपछि त हामीले के बुझ्नु पर्यो भने हामीले भगवान कृष्णको यदि दर्शन गऱ्यौँ भने हाम्रो भाव पनि ऋषि समानै हुन्छ है, ऋषि समान हुन्छ। ऋषिहरूले त निरन्तर भगवानको चिन्तन गर्दा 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 आज हर समय 24 घन्टा हेर्नुहोस्, हामीलाई त भगवानको सम्झना गर्ने फुर्सद हुन्न नि त। बिहान एकछिन पूजा गर्छौँ होइन, बेलुका साँझमा हो। तर ऋषिहरू त 24 घन्टा ल हेर्नुहोस् है भगवानको स्मरण गर्ने। भगवानको स्मरण त एकछिन गरेर पुग्दैन नि त, श्वास श्वासमा भगवानको नाम लिनु भनेको छ। ती चराहरूले के गरेर त भन्दा आँखै नझिम्काइकन हेर्नुहोस्, एक टक लाएर भगवान्लाई हेरिरहँदा त उनीहरू त भगवान् जस्तै भएछन्। जसको चिन्तन गर्यो हामी त्यही त हुने हो नि, होइन र? भन्नुहोस् त, हामीले जसको समय चाहिँ लामो समयसम्म जसको चिन्तन गरेर समय बिताएछौँ नि, हामीले उही बन्ने हो। त्यही भएर हामीले भगवानको चिन्तन, भक्तहरूको चिन्तन, साधुहरूको चिन्तन, ऋषिहरूको चिन्तन गर्नुपर्छ है। अनि हामी उहाँहरूको स्वभाव, उहाँहरूको गुण, उहाँहरूको सम्पूर्ण व्यवहार हामीमा सर्छ है। त्यही भएर खराब व्यक्तिको, नीच व्यक्तिको कहिले चिन्तन नगर्नु। चिन्तनै गर्नु छ भने पनि भगवानका गर्नु, भगवानका भक्तको गर्नु, ऋषिहरूको गर्नु, मुनिहरूको गर्नु, साधुहरूको चिन्तन गर्ने है। हामीलाई त लाग्छ नि के हुन्छ भने कि त सबैभन्दा बढी रिस उठेको व्यक्तिको याद आउँछ, सम्झना आउँछ, कि त सबैभन्दा बढी प्यार गरेको मान्छेको याद आउँछ, होइन र? यिनै कस्तोलाई प्यार गरिरहेछौँ र कस्तोलाई हामीले रिस गरिरहेछौँ, रिस गरिरहेछ कस्तोले हामीलाई, त्यो ख्याल गर्नु पर्यो है। हामीलाई सबैभन्दा बढी माया गर्ने चाहिँ भगवान्देखि बाहेक अरू हुनुहुन्न है, यो चाहिँ ख्याल राख्नु होला। हामीलाई सबैभन्दा बढी प्यार गरेर अति माया गर्ने चाहिँ भगवानै हो। भगवान्देखि बाहेक यति विशुद्ध प्रेम अरूले हामीलाई गर्न सक्दैन। यी कथाहरू छन् हेर्नुहोस् है, यति दिव्य कथाहरू छन्। हजुर सबैजना मेरो यो गार्गी चाउलागा युट्युब च्यानललाई एकपटक जति जोडिनु भएको छ सबैले लाइक गरिदिनुहोस् त हजुर। अब दिव्य कथा, कृष्णका कथा त अहिले पो सुरु हुन्छ त, दिव्य कथा त मेन कथा अहिले सुरु हुन्छ है। हजुरहरू फुर्सदिलो हुनुहुन्छ, के हुनुहुन्छ, आनन्दसँग अब 2 घन्टा चाहिँ पवित्र भगवान कृष्णका रसमय कथामा जोड्यौँ है। अति आनन्दमय कथाहरू छन् हेर्नुहोस्। त्यो आँखा अलिकति हेर्नुहोस्, अति आँखामा अलिकति समस्या आयो जस्तो लाग्यो। अति पवित्र कथाहरू छन् हेर्नुहोस् है। सबजना जोडिँदै जानु त एकपटक, सबैजना जोडिँदै जाउँ, लाइक पनि गर्दै जाउँ, सब्सक्राइब पनि गर्दै जाउँ है। यति पवित्र कथाहरू छन्, कृष्णका कथा नभुल्नु होला है। कृष्णको कथा बताइरहेको छु, वेणु गीताको प्रसङ्ग छ हेर्नुहोस्, कति दिव्य प्रसङ्ग वेणु गीता। ल हेर्नुहोस् त के छ भन्दा अब नद्यस्तदा तदुपधार्य मुकुन्द गीता मावर्तलक्षित मनोभव भग्न बेवागः आलिङ्गनस्थगितमुर्मिभुजैर्मुरारे मुरारे गृह्णन्ति पादयुगलं कमलोपहारः। त्यस वृन्दावनमा बग्ने नदीले पनि भगवान कृष्णको धुन सुनेर वेगलाई रोकी भुमरीद्वारा भगवान कृष्णका भगवानप्रतिको प्रेम भाव प्रदर्शन गर्छन्। हेर्नुहोस्, नदीले पनि, ल वृन्दावनको त नदीले पनि भगवान कृष्णको प्रेम चाहन्छन्। हेर्नुहोस्, नदीलेसम्म भनेपछि कस्तो रहेछ हेर्नुहोस्, त्यो वृन्दावन ब्रजभूमि कस्तो रहेछ सोच्नुहोस् त। हेर्नुहोस् त, नद्यस्तदा तदुपधार्य मुकुन्द गीता मावर्तलक्षित मनोभव भग्न वेगाः आलिङ्गनस्थगितमुर्मिभुजैर्मुरारेर् गृह्णन्ति पादयुगलं कमलोपहारा।
यति दिव्य हेर्नुहोस्, सबैजनालाई कति स्वागत छ हेर्नुहोस् त, कति दिव्य कथा। वृन्दावनको त नदीले पनि भगवान कृष्णको बाँसुरीको धुन सुनेर वेगलाई रोकी भुमरीद्वारा भगवानप्रतिको प्रेम भाव प्रकट गरेका छन्। नदीले सम्म हेर्नुहोस् त कस्तो पवित्र छ। गर्दै छाल रूपी आफ्नो हातले भगवानको चरण कमल पुष्पको चढाउँदै भगवानका चरण कमलमा स्पर्श गरिरहेका छन्। नदीहरूले पनि वृन्दावनको कति धन्य छन्, नदी पनि धन्य छन् वृन्दावनको, ती वृक्षहरू पनि धन्य छन्, चराहरू पनि धन्य छन्, वृन्दावनका लता लहरा फल फुल सब धन्य छन्, त्यहाँका गोपी धन्य छन्, ब्रजवासी जति छन् सम्पूर्ण धन्य छन्, त्यहाँको माटो धुलो रज कण हावा सब धन्य छ। वृन्दावन भनेको त्यसैले पवित्र, यति पवित्र छ हेर्नुहोस् है। दृष्ट्वा तपे व्रज पशुन् सह राम गोपै सञ्चारयन्तमनुवेणुमुदीरयन्तं प्रेम प्रवृद्ध उदितः कुसुमावलीभिः सख्युर्व्यधात् सवपुषां बुधाततो पत्रम्। हेर्नुहोस् त, बलराम सहित गोपहरूका साथमा घाममा गाई बाछा चराउँदै बाँसुरी बजाइरहनु भएको, घाम चर्को छ हेर्नुहोस् त वृन्दावनमा, बाछा चराइरहनु भएको गोप बालका साथमा भगवान कृष्ण हेर्नुहोस्, यति पवित्र, यति दिव्य लीला छन्, यति दिव्य लीलाहरू छन्। त्यो बेलामा के भइरहेछ त भन्दा बाँसुरी बजाइरहनुभएका भगवान कृष्ण त बादल र तुषार रूपी गुच्छाले, हेर्नुहोस् है, त्यो घाममा पनि बादल र तुषार रूपी ती गुच्छाले आफ्ना मित्र कृष्णलाई छाता उडाउने काम गर्यो। बादल र तुषारले ल त्यो घाममा शीतल गराइदियो हेर्नुहोस् त भगवान कृष्णलाई भनेपछि कति प्रेमी छन् ल हेर्नुहोस् है गर्यो। त्यसैले पूर्णः पुलिन्द्य उरुगाय पदाब्जराग श्रीकुङ्कुमेन दहितास्तनमण्डितेन तद्दर्शन स्मररुजस्त्रीणरुषितेन लिम्पन्त्याननकुचेषु जहुस्तदाधिम्। आहा, पाठ सुन्नुभयो हेर्नुहोस् त, यो त वेणु गीता हो नि, गीता हो है। यहाँ सुन्नु होला के भन्यो यहाँ, पूर्णा पुलिन्द उरुगाय पदाब्जराग श्रीकुङ्कुमेन दयितास्तनमण्डितेन तद्दर्शन स्मररुजस्त्रीणरुषितेन लिम्पन्त्याननकुचेषु जहुस्तदाधिम्। हेर्नुहोस् त कति राम्रो श्लोक, यो त अति दिव्य दिव्य पो श्लोक छ नि त हेर्नु है वेणु गीतामा। सुन्दै जाउँ है, सबैले सुन्दै जाउँ, यति पवित्र कथाहरू नछोडौँ है, कसैले पनि जोडिँदै जाउँ हजुरहरू सबैजना, हो त कोही नछुटौँ है। गोपीहरूले आफ्नो शरीरमा लागेका कुमकुम चन्दन भनेको छ। गोपिनीहरूले शरीरमा के लगाएका छन्? कुमकुम चन्दन लगाएका छन् है। गर्दा कृष्णको चरणमा लागेको थियो हेर्नुहोस् है। यति भगवान कृष्णलाई क्रीडा गर्दाखेरि त्यहाँ के भएको थियो? सबै भगवान कृष्णका चरणमा लागेका थिए। पछि वृन्दावनमा विचरण गर्दा त्यहाँका झारपात भिल्लाका पत्नीहरूले आफ्नो अनुहारमा दले। हेर्नुहोस् है, त्यो यसरी भगवान कृष्ण र बलराम पनि यति प्रसन्न हुनुभएको छ हेर्नुहोस् है। गोपीहरू त्यो ब्रज देखेर, सम्पूर्ण गोपिकाहरूको प्रेम देखेर हन्ताय मद्रिरबला हरिदास वर्यो यद्राम च परस चरण यद्राम कृष्ण चरण स्पर्श प्रमोद मानं तनोति सह गो गणयोस्तयोर्यते पानीयसूयवशकन्दरकन्दमूलैः। ल, गोवर्धन पर्वत सबैभन्दा श्रेष्ठ छ है। वृन्दावनमा गोवर्धन पर्वतको महिमा धेरै छ है। गोवर्धन पर्वत देख्नु भएको छ हजुरहरू? जति जति वृन्दावन पुग्नुभयो त्यो गोवर्धन पर्वतको दर्शन त गर्नुभयो होला। मुख्य छ है गोवर्धन पर्वत, त्यहाँको मुख्य भगवान कृष्ण रमाउने ठाउँै त्यहीँ हो।
गाई बाछा लिएर खाली जाने, गोवर्धन पर्वतको वरिपरि बाछा चराउन छोड्ने, अनि त्यहाँ बसेर के गर्ने? बाँसुरी बजाउने। भगवान् कृष्णको बाँसुरी हेर्नुहोस्, अद्भुत बाँसुरीको लीला, वेणु गीतै हो नि त। अनि त्यहाँ घाँस पानी गुफा कन्दमूल फलफुलहरू पनि पाइने, घाँस पनि पाइने, अब पर्वत भएको हुनाले पानी पनि पाइने। हेर्नुहोस् कति आनन्द, हेर्नुहोस् त। त्यसपछि त्यो कन्दमूलले भगवान्लाई के गर्थ्यो त भन्दा सत्कार गर्थे अरे। ल त्यस्ताले पनि सत्कार गर्थे भनेको छ। यस्तो पवित्र कथा पो छ त यहाँ, हेर्नुहोस् है। यति दिव्य कथाहरूमा सबजना जोडिँदै जाउँ है हजुर, कोही नटुटौँ है। यो अति पवित्र कथा पो छ त यो त, ल हेर्नुहोस् है। त्यसपछि अर्को, गागोपकैरनुवनं नयतोरुदारा वेणु स्वनैकलपदैस्तनुभृत्सु सख्या अस्पन्दनं गतिमतां पुलकस्तरुणां निर्योगपाशकृतलक्षणयोर्विचित्रम्। बाँसुरीको धुन सुनेर त प्राणीहरू त थिर भए रे। जो जो जहाँ जहाँ जान लागेका थिए, जे जे गर्न लागेका थिए, सबै कुरो के भयो? थिर भयो भगवानको बाँसुरी सुनेर। हेर्नुहोस् बाँसुरीको धुनको महत्त्व कस्तो रहेछ हेर्नुहोस् त, कति पवित्र रहेछ, बुझ्नुभयो? हेर्नुहोस् त, बाँसुरीको धुन सुनेर वृक्षहरू प्रेमले रोमाञ्चित भए रे। रोमाञ्चित हुँदा के हुन्छ? शरीरका रौँहरू जिरिङ्ग ठाडा हुन्छन् नि, त्यस्तै गरी वृक्षहरू पनि रोमाञ्चित भएछन्। कृष्णका लीला श्रवण गरेर गोपीहरू के गरेका, गोपीहरू के गर्न थाले त यसरी भगवानको लीला वर्णन गर्दा भगवान स्वरूपै भए। गोपीहरू भगवानको लीला वर्णन गर्दा गर्दै भगवानको स्वरूपै भए। ल त्यसै कारणले यहाँबाट के बुझ्नुभयो तपाईँहरूले, बुझ्नु भन्नुहोस् त। गोपीहरूले भगवानको लीला वर्णन गर्दा गर्दै भगवानै भए अरे। भनेपछि हामीले भगवानको कथा सुन्यौँ, भगवानको लीला वर्णन गऱ्यौँ भने हामी के हुने रहेछौँ त? भक्त मात्रै हो र भगवानै बनिने रहेछ, बुझ्नुभयो? भगवानै बनिन्छ। भगवानको लीला गुणानुवाद गर्ने जति सबै भगवानै हो। भगवानले आफै आफ्नै रूप दिनुहुन्छ। त्यसकारण हामीले भगवानका कथा सुन्न, भगवानका गुणानुवाद गर्नको लागि कहिले पनि पछि नहटौँ है हजुर। आफ्नो जीवन सुधार्नु छ, हामीले आफ्नो जीवन, यो अमूल्य जीवनलाई हामीले सदुपयोग गर्नु छ। हेर्नुहोस् त, यो जीवन किन हामीले धारणा गऱ्यौँ त? भगवानकै सेवा गर्नको लागि होइन त? यो दिनुभएको त हामीलाई भगवानले हो नि त, भगवान बाहेक अरूको कृपा हो त? हेर्नुहोस् त, सोचौँ त, हामीले गहिरो रूपमा सोच्ने भयो भने सम्पूर्ण कुरा भगवानको हातदेखि बाहेक यहाँ अरू कसैको पनि हात छैन। हेर्नुहोस्, हामी भन्छौँ मैले गरेको, मैले यस्तो काम गरेको, म नभएको भए किन चल्थ्यो र यो काम, मैले यत्रो ठुलो कार्य गरेँ भन्छौँ। तर यो हामीले कुनै पनि केही पनि गर्न सक्दैनौँ। भगवान बिना एक पाइलो हाम्रो श्वाससम्म चल्दैन भने हाम्रा बसमा, कसैको बसमा पनि यो संसार चलेको छैन। हेर्नुहोस्, हामी सब परमात्माकै बसमा छौँ है। यी कुरालाई बडा ख्याल गरौँ है हजुर। सबैलाई मेरो रात्रिकालीन सत्रमा प्रेम प्रणाम छ। सबैले एकैचोटि एक लाइक गरिदेऊ न है हजुर। सबैले एउटा लाइक गरिदिनुहोस् त, यो च्यानललाई एक लाइक गरिदिनुहोस् त है। सबैले गरिदिनुहोस् त। यहाँ जोडिनु जति भएको छ, पवित्र कृष्णका कथा आउँदैछन्, एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् त सबैले एकैचोटि। हजुरहरूले तिनवटा काम गरौँ है, सब्सक्राइब गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने है। यति काम हजुरहरूले नभुल्नु होला। म बार बार यही प्रणाम गर्दै भनिरहेको छु। यो च्यानल पनि बनाउनु छ मैले र हजुरहरूलाई ज्ञान दिनु छ। मेरो लक्ष्य यति हो। हजुरहरूलाई यहाँबाट म यहाँ आफ्नै निवासबाट आनन्दसँग गरिरहेको छु। हजुरहरू पनि विदेशमा हुनुहुन्छ कि स्वदेशमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो दिव्य अवसर चाहिँ नगुमाउनु होला है हजुर। त्यसै कारण सबैले साथ सपोर्ट गरौँ त यो च्यानललाई, एक लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिँदै जानु होला है। यहीँबाट सम्पूर्ण पुराण वाचन म पछि पछि भएपछि व्यवस्थित तरिकाले सबैसँग सुनाउँछु, जोडिन्छु। अहिले म आनन्दसँग आफ्नै निवासमा आफ्नै कुटीबाट आनन्दसँग म हजुरहरूमाझ बसिरहेको छु। सपोर्ट गरौँ है, मलाई पनि सहायता गरौँ ल, सबैको सहायता चाहिन्छ। हजुर हाम्रो दुवैको सम्बन्ध हुनुपर्छ, तब मात्रै जे कुराको पनि सफल हुन्छ। श्रोता वक्ता दुइटै उत्ति नै अधिकार बराबरी हक छ है, बुझ्नु होला। एक लाइक गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ है यो पवित्र कुराहरूलाई।
के भयो त? एवं विधा भगवतो या वृन्दावनचारिण वर्णयन्त्यो मिथो गोप्या क्रीडास्तन्मयतां ययुः। ल, यसरी कृष्ण स्वरूप प्राप्त भएका सारा गोपिनीहरू पनि भगवान कृष्णै भए। कृष्णको बखान गर्दा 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 ती सारा गोपी के भए त? हे राजा परीक्षित सुन, ती गोपी नै कृष्ण भए। कृष्णको बखान गर्दा गर्दै कृष्णै भए, यसरी भन्नुभयो। त्यसैले समाधिस्थ भए यसरी। अब यहाँ अर्को अध्यायमा आउँछ, के प्रसङ्ग छ भने चाहिँ यहाँ भगवान कृष्णले गोपिनीहरूको चीरहरण गर्नुभएको लीला छ है। चीर भनेको वस्त्र, हेर्नुहोस् है के भनेको छ भगवान कृष्णले। यहाँ हेर्नुहोस् है, भगवान कृष्णले एकपटक कदमको रुखमा बसेर चाहिँ भजन गाउनुभएछ क्या। यस्तो दिव्य भजन छ एउटा भजन, मलाई हजुरहरूलाई सुनाउन मन लागेर म भजन पनि सुनाउँछु, बेला बेलामा भजन पनि लिएर आउँछु कि। यहाँ यस्तो पवित्र पवित्र भजनहरू छन् भगवान कृष्णका, यहाँ यति दिव्य दिव्य कथाहरू छन्। हेर्नुहोस् है भजनहरू कहाँ छ जस्तो लागेको थियो। भगवान कृष्णको भजन, यो कदमको रुखको भजन थियो एउटा, त्यो हजुरहरूलाई सुनाउन खोजेको मैले। यहाँ छ कि छैन हेर्छु होइन है, छ भने रहेछ भने गाइहाल्छु, रहन्छ भनेदेखि भेट्टाइन त, हेर्दै जान्छु म है। भजन कस्तो राम्रो लागेको थियो मलाई, भगवान कृष्णको भजन, यो चिरहरण लीलाको प्रसङ्गमा सुहाउँदो भजन थियो एउटा, युट्युबमा फेला पारेर सुनिरहेको थिएँ। धन्यास्म मूढमतयोऽपि हरिण्ययेता यानन्दनन्दनमुपात्र विचित्रवेशौ। धन्यास्म मूढमतयोऽपि हरिण्ययेता यानन्दनन्दनमुपात विचित्रवेशौ। खै कता फेला परेन हजुर, यहाँ लेखे जस्तो लागेको थियो, हेर्दैछु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्वासै भएसम्म पुकार्छु मैले गोविन्द दामोदर माधवेति। लेखे जस्तो लागेको थियो, रहेनछ यहाँ है। यो डायरीमा होइन रहेछ, पुरानोमा होला, फेला पारिनँ मैले। आऊ है मेरो कन्हैया छेउमै बसन, हो आऊ है मेरो कन्हैया छेउमै बसन। यसमा रहेनछ हजुर, भेटाइनँ मैले। यति दिव्य कथाहरू छन्, म पछि अरू भजन पनि लिएर आउँदा। भगवान कृष्णले चीरहरण गर्नुभएको गोपिनीहरूको प्रसङ्ग है। चीर भनेको वस्त्र, कस्तो वस्त्र हरण गर्नुभयो त भन्ने प्रसङ्गलाई भित्री गूढ रहस्यमय कथा छ यसको है। म प्रसङ्ग बताउँछु। गोपिनीहरूको तीनवटा दोषमध्ये दुईटा दोष मनको दुईटा दोष चाहिँ नासिसकेको थियो। मल दोष र विक्षेप दोष चाहिँ दुईटा नासिसकेका थियो। उनीहरूमा एउटा आवरण दोषको खोल चाहिँ हट्न बाँकी थियो। हेर्नुहोस् है, भन्नाले हामी मानव, प्रत्येक मानवको मनमा तीनटा मैलो छ। मनमा तीनटा मैलो, तीनटा मैलोको पर्दाले ढाकेको छ लपक्क। पहिलो त्यो मनको मैलोलाई हटाउने पहिलो साधन चाहिँ हो कर्मयोग है। कर्मयोगले त्यो मनको मैलोलाई पुस्न लपक्कै लेपिएको हिलो छ जुन अनेकौँ ती वासना, काम, क्रोध, लोभ, मोह, मद, मत्सर होइन, ईर्ष्या, राग, द्वेष, घमण्ड, यसले सारा लेपेको छ हिलो मनमा। परमात्माको दर्शन पाउनको लागि पहिलो नम्बरको साधन हो कर्मयोग है। कर्म नगरिकन हामीले भगवत तत्त्वलाई प्राप्त गर्न सक्दैनौँ। कर्म चाहिँ गर्नुपर्छ। कस्तो कर्म त? निष्काम कर्म है, निष्काम कर्म। जस्तै उदाहरणको लागि म हजुरहरूलाई के बताउँछु भने, हामीले आफ्नो अनुहार हेर्नु पर्यो भने, हामीले सबैभन्दा पहिला ऐना हेर्नु पर्यो होइन। त्यो ऐनामा पुरै हिलो लेपिएको छ भने हामीले आफ्नो ऐना अनुहार देख्छौँ त हजुर? ल भन्नुहोस् त। ऐना लपक्कै हिलो टालिएको, ल जस्तै म यो अहिले मोबाइलबाट लाइभ गरिरहेको छु, यो माथि क्यामेरामा पुरै हिलो लेपियो भने मैले हजुरहरूलाई देख्छु त? देख्छु त? देख्दिनँ नि, पुरै लेपिएको छ भने। अब यसलाई के गर्नु पर्यो? त्यो आफ्नो अनुहार सबैलाई देख्नको लागि ऐना पुछ्नुपर्छ, पुछ्नै पर्छ, नपुछी साफ हुँदैन है, पुछ्नु पर्यो। हामीभित्र नि एउटा दर्शन, एउटा यस्तो ऐना छ हेर्नुहोस्, त्यो ऐनाले आफूलाई देखाउने जुन ऐना छ त्यो ऐनाको पुरा ऐनाभरि हिलै हिलो टाँसिया हुनाले हामीले आफूलाई देखेनौँ। हेर्नुहोस् त, आफूलाई नदेखेको चाहिँ त्यो हिलोले हो है। हिलो भए चाहिँ के रूपी हिलो छ? माटोको हिलो, त्यो गोबरको हिलो, कुनै पनि हिलो टाँसिएको होइन। यहाँ चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, राग, द्वेष होइन, का अनेकौँ यी फोहोरले पुरा मनलाई पुरा ढाक्यो, ढपक्कै ढाक्यो भने यसको हटाउने उपाय भनेको चाहिँ निष्काम कर्मयोग हो है। कर्म पनि धेरै प्रकारका छन्, निष्काम कर्मयोगले मात्रै त्यो मनको मैलो पखालिन्छ। फेरि सकाम गरियो भने पखालिँदैन। फेरि हेर्नुहोस् है, निष्काम चाहियो। के भनेको छ? निष्काम कर्मयोग भनेको चाहिँ भगवान्लाई अर्पण गरिएर भगवान्लाई चाहिँ फल अर्पण गरेको कर्म। जस्तै हामीले प्रार्थना गर्छौँ नि भगवान्सँग, हे भगवान्, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि भन्छौँ नि। पुष्पाञ्जली गर्दा के भन्छौँ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि भने हो नि। यो के भनेको? हे भगवान्, शरीरले, मनले, वचनले मैले जति जति कर्म गरिरहेको छु त्यो सबै फल हजुरलाई। करोमि यत् यत् सकलं परस्मै भन्छौँ नि होइन। भगवान्लाई मैले सबै, भगवान् मैले हजुरलाई नै अर्पण गरेँ, म केही पनि राख्दिनँ। हामी भगवान्ले दिएको कुरो हामीले भगवान्लाई अर्पण गर्न के को गाह्रो? हाम्रो हातमा त मैले गरेँ भन्छौँ, हामीले के नै गरेका छ र? के नै गर्न सक्छौँ हामीले? होइन, मैले भगवान्को लागि यत्रो गरेँ भन्छौँ, उहाँले साथ नदिए के गरिएला त? ल सोचौँ त, बस्ने ठाउँ त रहँदैन। भगवान्ले साथ दिनु भएन भने ए सारा एकछिनमा सखाप हुनसक्छ। भगवान्ले आँट्नुभयो भने हामीले के चाहिँ गर्न सक्छौँ त? भगवान्कै वस्तु भगवान्लाई नै अर्पण गर्नु के नै ठुलो कुरो हो र? हामी पनि भगवान्कै हो, वस्तु पनि भगवान्कै हो, कुनै नौलो कुरो छैन है। मनको मैलो पुरा हिलो लेपिएको काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी सम्पूर्ण फोहोर फाल्ने कुरो, बढार्ने कुरो भनेको निष्काम कर्म नै हो है। निष्काम कर्म, कुनै पनि हामीले कामना नराखिकन भगवानको सेवा गर्ने। हामी गर्छौँ नि, भगवानको मन्दिरमा गएर भगवान्सँग माग्छौँ नि। हेर्नुहोस् है, म यो कुरा बताउँछु हजुरहरूलाई। हे भगवान्, मेरो छोरा छैन, छोरा दिनुहोस् भन्छौँ कहिले। हे भगवान्, मलाई बडा कष्ट आइलाग्यो, त्यो कष्ट छुटाइदिनुहोस् भनेर भगवान्सँग माग्छौँ, भन्छौँ नि। श्री कृष्ण मेरो सब दुःख हर भजन गाउँछौँ नि। श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। कति के भनिन्छ? सुख छैन रति भर छैन यहाँ, मन रुन्छ सधैँ प्रभु खोजो कहाँ।
दुनियाँमा कसैको छैन भर, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर। भगवानलाई कसरी पुकार्नु पर्ने हेर्नुहोस् त, भगवानलाई कसरी, भगवान कस्तो कस्तो प्रकारले भजन गर्नुपर्छ हेर्नुहोस् है। श्री कृष्ण मेरो सब दुःख हर, श्री सँगै भन्नु होला है मसँग ताली बजाएर। श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सुख छैन रति भर छैन यहाँ, छ त सुख, सुख छैन रति भर छैन यहाँ। मन रुन्छ सधैँ प्रभु जाउँ कहाँ, मन रुन्छ सधैँ प्रभु खोजौँ कहाँ, दुनियाँमा कसैको छैन भर। भर छ कसैको हामीलाई? ल भन्नुहोस् त, मजाले भर्सिलो गरेर अडेसा लाग्ने ठाउँ कहाँ छ त हाम्रो? ढुक्क मलाई उहाँ भए पुग्यो भनेर अडेसा लाग्ने चिज कुन चाहिँ र को छ के छ ल भन्नुहोस् त। पछिसम्मको लागि मलाई भर छैन, आफ्नै जिन्दगीको भर छैन, पतिमा अडेसा लागौँला भोलि नै प्याक्लाका हुने हो कि त्यस पछाडिको जीवन खोइ भरे नै प्याक्लाका हुने हो कि पति नै, छोरो नै, नाति नै, केमा अडेसा लागेका छौँ हामी हेर्नुहोस् के भनिरहेको छ। त्यसै भएर सुख छैन र दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर। वैराग चाहिँ आउनुपर्छ है हजुर, विश्वास कसैको भरोसा नगर्नु होला है। यही शरीरको त भरोसा छैन, एकैछिन 5 सेकेन्ड पछाडिसम्मको भने कसमा अडेसा लगाइरहेछौँ त हामी? हामी अडेसा लागेका थलो ठिक छ कि छैन पहिला त्यो चाहिँ परीक्षण गरौँ त। हामी कस्तो ठाउँमा अडेसा लाग्छौँ? नासिने ठाउँमा अडेसा लाग्छौँ कि त्यो अडेसो भत्किने ठाउँमा अडेसा लाग्छौँ भने त गन्द्राममै लडिन्छ नि हजुर, लडिन्न। त्यो अडेसो भत्किन्छ अनि रात दिन रोएर जीवन बिताउने कि के गर्ने त? त्यो हुनुभन्दा त बरु अहिले ठिक ठाउँमा अडेसा लाग्यो भने त पछिसम्म दुःख त हुँदैन नि। जति बाँचिन्छ हामी खुसी साथै बाँच्न सक्छौँ। हेर्नुहोस्, अहिलेदेखि भगवानमा यसरी अडेसा लाग्यो भने त जीवनमा धोका कहिले हुँदैन हामीलाई, कुनै बाटो पनि धोका हुँदैन। हेर्नुहोस्, धोका हुने ठाउँमा अडेसा लाग्नु हुँदैन है। म यति मात्रै बिन्ती गर्न आएको यो लाइफमा, पछि गएर धोका चाहिँ हामीलाई नहोस्। अडेसा लागेको छु खतराक्क छोडिदिएर हामीलाई छोडिदिएर जान्छन् अनि हामी चाहिँ फेरि रोएर बस्ने, ल भन्नुहोस् त। त्यही भएर जुन अडेसो कहिले पनि भत्किँदैन त्यहाँ मात्रै अडेसा लागौँ है, यति मात्रै प्रार्थना छ। हेर्नुहोस्, यति पवित्र समय एकछिन घुँडा देखेर वज्रासनमा बसेँ। हेर्नुहोस्, त्यसैले यहाँ के भनेको छ? कति कारणले संसार भयो, कति कारणले संसार भयो, किन मलाई छली प्रभु लुक्नुभयो। भक्तहरूले त यसरी पो प्रार्थना गर्छन् हेर्नुहोस् त। किन भागी छली प्रभु लुक्नुभयो, यो भेद मलाई प्रचार गर, यो भेद मलाई प्रचार गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। यो भजन सिक्नु होला है, म सिकाउँछु हजुरहरूलाई। कति कारणले भण्डार दुखीको दयाले भरोस्, भण्डार दुखीको दयाले भरोस्, मेरो अर्जी सुनेर सवारी होस्, मेरो दुःख सुनेर सवारी होस्। प्रभु दर्शन दिई सब पाप हर, प्रभु दर्शन दिई सब पाप हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। श्री कृष्ण मेरो सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। भगवानसँग यसरी प्रार्थना गर्छन् हेर्नुहोस् त भक्तले। भगवान खुसी हुने भनेको चाहिँ निष्काम कर्मद्वारा है। यो चाहिँ हामीले ख्याल राख्ने महत्त्वपूर्ण कुरो बताइरहेको छु मैले। कुनै पनि कुरा भगवानसँग नमाग्ने। माग्यो भने के हुन्छ थाहा छ हजुरहरूलाई? म भन्छु। भगवानले के भन्नुहुन्छ भने, तैँले मसँग छोरो मागिस्, धन मागिस्, सुख मागिस्, हैन, बन्धुबान्धव कुलकुटुम्ब सुखी हुनुमा टन्न सम्पत्ति कमा, यस्तो कुरो त मागिस्, म दिन चाहिँ तँलाई दिन्छु, तर तेरो र मेरो सम्बन्ध चाहिँ छुट्यो है आजबाट भन्नुहुन्छ। ल सुन्नुहोस् है, भगवान्ले के भन्नुहुन्छ, माग्यो भने माग्न त माग्यौ हेर, म तिमीलाई दिन्छु, मागेको कुरो म कहिले छुच्चो हुँदिनँ, दिन्छु, तर तिम्रो र मेरो नाता चाहिँ आजबाट टुट्यो भनिदिनुहुन्छ। हामी सामग्री लिने कि छोरो लिने कि धन लिने कि भगवान लिने, ल भन्नुहोस् त। धन छोरो सम्पत्ति लिए भगवान छुट्नुहुन्छ, भगवानले सम्पत्ति धन छोरो सबै छुट्छ। कुन चाहिँ रोज्ने त हामीले? हेर्नुहोस् त, यही महाभारतको कथामा मैले हिजो बिहान बताएको थिएँ, उद्योग पर्वमा है। उद्योग पर्वमा महाभारतको अब युद्ध सुरु सुरु हुन आँटेको छ। दुर्योधन पनि भगवान श्रीकृष्णलाई आफ्नो पक्षमा लिएर आउनु पर्यो भनेर कृष्ण कहाँ गएछ दुर्योधन है। गएर पहिला भगवानको कृष्णको शिरपट्टि गएर बसेछ। हेर्नुहोस् है, शिरपट्टि गएर बसेछ। अनि अर्जुन पनि त्यति नै बेला कृष्णलाई अब आफ्नो पक्षमा युद्ध हुँदैछ, कृष्णलाई साथ, मेरो साथ लिनुहोस् भन्न जानु पर्यो भनेर अर्जुन पनि गएछ। तर अर्जुन चाहिँ भगवान कृष्णको चरणमा गएर बस्नुभएछ तल है, गोडामुनि। भगवान निद्रामा हुनुहुन्थ्यो, जागेर यसो हेर्नुहुन्छ त पहिला त अर्जुनलाई देख्नुभयो। अनि भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन तिमी के गर्न आयौ, के कामले आयो, कति कामले आयो? हाम्रो कौरव पाण्डवको युद्ध हुँदैछ भगवान, साथ दिनु पर्यो मलाई भन्नुभयो अर्जुनले है। अनि यतापट्टि शिरपट्टि चाहिँ दुर्योधन बसेको थियो। म पहिला आएको, हजुरले मेरो साथ दिनुहोस्, म पहिला आएर यहाँ हजुरको शिरपट्टि छु, मलाई साथ दिनुहोस्, म पो पहिला आएको हो त, मलाई साथ दिनुहोस् भन्दो रहेछ दुर्योधन। अनि भगवान्ले भन्नुभएछ, हे दुर्योधन, आउन त तिमी पहिला आएछौ, तर मेरो पहिलो दृष्टि चाहिँ अर्जुन कहाँ पर्यो। म निदाएर जाग्ने बित्तिकै मैले पहिला अर्जुनलाई देखेँ। हेर, मैले पहिला देखेको त अर्जुनलाई हो नि त, मैले अर्जुनलाई पनि साथ दिनुपर्छ, अर्जुनको पनि पक्ष लिनुपर्छ भन्नुभएछ कृष्णले। मैले दुइटैलाई म छोड्दिनँ, ल तिमीलाई पनि साथ दिन्छु हे दुर्योधन, अर्जुनलाई पनि दिन्छु। अब दुईटा कुरा छन्, मेरा 60,000 सम्पूर्ण यादवी सेना सशस्त्रसहितको सेना एउटा पक्ष हुन्छ, म चाहिँ एउटा कुनै पनि हात हतियार बिनाको म कृष्ण रोज्ने कि तिमीले 60,000 यादवहरू रोज्छौ भन त भनेपछि दुर्योधन त शस्त्र अस्त्र लिएका 60,000 यादव रोज्यो। अनि अर्जुनले चाहिँ रोजे, मलाई त कोही चाहिन्न प्रभु, हजुर एक भए हुन्छ, मलाई चाहिँदैन अरू साथी शस्त्र अस्त्र बिनाको मलाई कृष्ण भए पुग्छ, मलाई हजुरको साथ चाहियो। दुर्योधनले पहिल्यै ती सेनासहितको यादवहरू रोज्यो, अर्जुनले कृष्ण मात्रै रोजे। हेर्नुहोस्, जहाँ भगवान् कृष्ण त्यहाँ जय हुन्छ, अर्जुनलाई थाहा थियो। अनि भगवान् कृष्णले भन्नुभएछ, हे अर्जुन, कृष्ण त आश्चर्यमा पर्नुभएछ हेर्नुहोस् है। अनि सोध्नुभएछ, हे अर्जुन, तिमीले यत्रो यादव सेनाहरू छोडेर तिमीले म एक्लोलाई बिना हतियार, मसँग हतियार पनि छैन, यत्रो युद्ध हुँदैछ, किन म एक्लो रोज्यौ? भगवान् कृष्ण अर्जुन त मुसु मुसु हाँस्दै भन्नुभएछ, हे भगवान्, जहाँ भगवान् त्यहाँ जय हुन्छ, जहाँ कृष्ण त्यहाँ जय, हार हुने सम्भव छैन। मलाई भगवान् एउटा कृष्ण नै काफी छ, मलाई कृष्ण मात्रै रोज्छु। हेर्नुहोस्, हामीले भगवानको भरोसा गर्नुपर्छ। हामीले सामग्री रोज्ने कि फल इच्छा राखेर हामीले कर्म गऱ्यौँ भने हामीले भगवान्लाई फल त दिनुहुन्छ होला, छोरो पनि होला, धन सम्पत्ति टन्न होला, घरबार होला, खेतीपाती होला, होइन विदेशतिर गइहोला, चाहिएको जति धन सम्पत्ति टन्न कमाइयो त भगवान्ले छोडेर जानुभएपछि त्यसमा खुसी मिल्यो त हामीलाई? सोच्नुहोस् त, भगवान्ले हामीलाई त्याग दिनुहुन्छ? ल सोच्नुहोस्। अब सरसामग्री, भौतिक पदार्थ, बन्धुबान्धव, कुलकुटुम्ब लिने कि भगवान् लिने त? दुईटामा त एउटा रोज्नु पर्यो, दुईटा एकैचोटि त मिल्दैन, दुईटा हातमा लड्डु त हुँदैन, एउटामा पाइने हो। भौतिक सुख छोड्नेले पारमार्थिक सुख पाउँदैन, पारमार्थिक सुख भोग्नेले भौतिक सुख पाउँदैन। कुन रोज्ने ल भन्नुहोस् त? कमेन्ट बक्समा लेखौँ त हजुर एकपटक, मैले प्रश्न सोधेको छु हजुरहरूलाई। भौतिक सुख चाहनेले पारमार्थिक सुख भेट्टाउँदैन, पारमार्थिक सुख पाउनेले भौतिक सुख भेट्टाउँदैन। दुईटामा कुन चाहिँ रोज्ने ल भन्नुहोस् त हजुर? सबैले कमेन्ट बक्समा लेख्नु ल, तल लेख्नु, म पढौँला अलि बेरमा। एकपटक सबैले सब्सक्राइब गरिदिनुहोस् न हजुर मेरो यो च्यानललाई। म राति हुँदा किन लाइभमा आएको थाहा छ? यो च्यानल बनाउनु नि छ नि त मैले, त्यसैले हजुरहरू सबैजना एकपटक सबै गरे सब्सक्राइब गरिदिनुहोस् त एकपटक। हजुर प्रणाम गरिरहेको छु। लाइक पनि एकैचोटि गरिदिनुहोस् त, जति जोडिनु भएको छ सबैले गरिदिनुहोस् त। अनि यहाँबाट कथा कस्ता आउँछन् सुन्दै जानुहोला, जोडिँदै जानुहोला है हजुर। सबैलाई यति पारमार्थिक, यति ज्ञानमय कथाहरू मैले बताइरहेको छु। सब्सक्राइब गरिदिनुहोस् त एकैचोटि सबैले है, जति जोडिनु भएको छ सबैले गरिदिनुहोस् त एकपटक, र लाइक पनि गरिदिनुहोस् त, सबैले गरिदिनुहोस् त हजुर एकपटक। हेर्नुहोस् यस्तो होइन, मेरो फेला पो पर्नु भएको छैन हजुर, जोडिँदै जानुहोस् त एकपटक, सबैले लाइक गरिदिनुहोस् त, गरिदिँदै जानुहोला अनि सुन्दै पनि जानुहोला, मसँग जोडिँदै जानुहोला। हर दिन म कति समय लाइभ आउँछु, कस्ता कस्ता कुराहरू लिएर आउँछु अनि थाहा पाउनुहुन्छ ज्ञान कस्ता हुँदै जान्छन् है। हजुर सबैजनालाई चाहिँ त्यो लाइक सब्सक्राइब गरिदिन चाहिँ अल्छी नगरिदिनु होला है हजुर। मैले जति मेहनत गरेको छु नि हजुरहरूको नि हुनु पऱ्यो नि। कति बुझ्नुभयो बुझ्नु भएन, मैले परीक्षा लिन पाएकी छैन है। यो एउटा क्लासै हो, अभ्यास हो, एउटा क्लास अभ्यास गर्ने, ज्ञानको अभ्यास गर्ने, साधना गर्ने यो एउटा च्यानल हो। सबैले लाइक सब्सक्राइब गर्दै जानुहोला है प्रभु। सबैलाई रात्रिकालीन मैले प्रेम प्रणाम गरेँ। हेर्नुहोस् त के भइदियो त भन्दा गोपिनीहरूको प्रसङ्गमा मैले यी कथा ल्याएकी छु है। निष्काम कर्मयोगले हाम्रो मनको मलदोषलाई नाश गर्छ भनिएको छ शास्त्रमा। मनमा तीन प्रकारको दोष हुन्छ अरे, एउटा मलदोष, अर्को विक्षेप दोष, अर्को आवरण दोष है। यी दुईटा कुरा, तीनटा कुरा बुझ्नुहोस् है। मलदोष, विक्षेप दोष, आवरण दोष, मनका तीनटा मैला। सबभन्दा फोहोर त मनका मलदोषै खतरा, त्यसलाई हटाउन निष्काम कर्मयोग चाहियो। अब त्यो ऐनामा पुरै हिलो लेपिएको छ, त्यो ऐना लेपिएको हिलो पुछ्यो भने त्यो ऐना के हुन्छ, हल्लन्छ होइन। अब एकछिन त ऐना हल्लिन्छ नि त पुछिसकेपछि होइन, पुछ्दाखेरि ऐना हल्लिन्छ। हल्लिएको भनेको चाहिँ हाम्रो मनको मैलो पखालियो नि त, पखालियो। अब चित्त थिर भएन, मन यताउति चञ्चल भयो, त्यसले भनेको कुरो नै ठिक जस्तो लाग्छ, उसले भनेको कुरो नै हो जस्तो लाग्छ, उतापट्टि नै हो जस्तो लाग्छ। पुरा शास्त्र ज्ञान पनि भएको छैन, अनुभूति पनि छैन, भगवानमा प्रेम पनि छैन, कसो गर्दा प्रेम हुन्छ पनि थाहा छैन। मनको मैलो चित्त त शुद्धि भयो, अब भगवानमा भक्ति छैन, के गर्ने अब हेर्नुहोस्। त्यसको लागि फेरि चित्तलाई स्थिर गराउने दोस्रो साधन चाहिँ के हो त? भक्ति योग। भक्ति नभएसम्म चाहिँ हामीले कुनै पनि कुरालाई प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, भगवानमा यो दशम स्कन्धमा यति भक्तिको व्याख्या, यति रसमय कथाहरू छन् हेर्नुहोस्, यति भक्तिका प्रसङ्गहरू छन् हेर्नुहोस् त, कस्ता कस्ता भक्तहरू छन् यो भागवतमा। कति कथा मैले हजुरहरूलाई बताइरहेको छु।
को को भक्त परेका छन् त? परीक्षित पनि भक्त हुन्, सुखदेव पनि भक्त हुन्, अर्जुन पनि भक्त हुन्, हनुमान पनि भक्त हुन्, हैन? विभीषण त्यस्तै भक्त हुन्। सबरीको कुरै नगरौँ, हेर्नुहोस्, अब गोपिनीको झन् कुरै नगरौँ, नारदजी त्यस्तै भक्त, अर्जुन कस्ता भक्त हेर्नुहोस् है, बलि पनि त्यस्तै, अक्रूर उस्तै। हेर्नुहोस् कस्ता कस्ता दिव्य दिव्य भक्तहरूका चरित्र सुन्न पाइन्छ। हेर्नुहोस्, भक्तका गुणगान जति हामीले सुन्छौँ नि त्यति नै भक्तप्रति प्रेम लाग्छ। हेर्नुहोस् त, प्रहलादजीले आफ्नो पिता हिरण्यकश्यपलाई कस्ता भक्तिको ज्ञान दिनुभएको थियो। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। के भन्नुभयो? घोर अँधेरो कूप समाना ममताको घर छाडी बना। हे पिताजी, वन गई हरिको पर्णु शरणमा, पिता मता यही ठान्छु असल, पिता मता यही ठान्छु असल। प्रहलादजी कस्ता भक्त हुनुहुन्थ्यो। आफू मात्रै भक्त बन्नु भएन। भक्तले के गर्छ भने भक्तिको रङ्ग सार्छ, भक्तिको रङ्ग बिस्तारै सार्छ, सबै माझ पुऱ्याउँछ। त्यो भक्तिको बासना, भक्तिको रङ्ग सबैतिर फिजाउँछ, आफूसँग मात्रै राख्दैन। मैले गर्न खोजेको यही हो भाइ, मसँग मात्रै राख्न खोजेको छैन, मलाई भए मसँग भएको चिज बाँड्न खोजिरहेको छु, मैले प्रयास गरिरहेको छु। साथ सपोर्ट चाहिँ गरौँ है। सबैले एकपटक लाइक गरिदिनुहोस् न, सबैले गरिदिनुहोस् त, सब्सक्राइब पनि गरिदिनुहोस् है प्रभु यो च्यानललाई, किनभने च्यानल चल्नको लागि साथ सपोर्ट सबैको चाहिन्छ, सुन्नेको पनि र भन्नेको पनि। मैले भनेर मात्रै पनि भएन, हजुरहरू सुन्ने हुनु भएन भने। अब हजुरहरू सुन्नुहुन्छ, मैले भनिनँ भने पनि काम भएन, हेर्नुहोस् न होइन। त्यसैले दुवैको सपोर्ट चाहिन्छ। सिद्ध कथा हुनको लागि अति पवित्र कथाहरू म लिएर हरेक दिन आउँछु, जोडिँदै जानु होला है। हेर्नुहोस् त, अनि जब चित्तको मैलो हट्यो, मनको मैलो हट्यो, ऐना हल्लियो, थिर गराउनु परेन त ऐनालाई। ऐना पुछेपछि थिर गराउने साधन भनेको भक्ति हो। भक्ति नै चाहिन्छ, हेर्नुहोस्, भक्ति नै चाहिन्छ, प्रेम चाहिन्छ, अटुट भक्ति। आज दिनभरि मजाले कीर्तन गर्यो, कथा गर्यो, भन्यो, सुन्यो, अब भोलि चाहिँ फेरि भ्याएन भन्यो, अन्तै हिँड्यो होइन, फेरि भौतिक प्रपञ्चमा रमायो। त्यसरी हुँदैन, एउटा नियम चाहिन्छ हजुर। आज कीर्तन त गर्यो होला, आज कथा म 10 बजीसम्म भन्छु, अनि 10 दिन जति म लाइभमा आइनँ भने राम्रो भयो त? ल भन्नुहोस् त। आज मैले आनन्दले कथा भने, सुने, बुझेँ होइन, मलाई त भयो। अब जति जति मैले हजुरहरूलाई जोड्न प्रयास गरिरहेको छु, अब म फेरि 10 दिनपछि फेरि 1 घन्टा छ्यास आएर गएँ भने त कुनै अस्तित्व हुँदैन। हेर्नुहोस्, यो जे कुराको पनि एउटा नियम चाहिन्छ है। नियमपूर्वक भयो भने कुनै पनि कुराले दुःख हुँदैन हामीलाई। यो एउटा मैले यो यतिखेर लाइभमा आउने मेरो नियम छ, थाहा छ हजुरहरूलाई मेरो कस्तो नियम छ। सधैँ जोडिनेहरूलाई त सबै थाहा भइसक्यो। यसरी उहाँ यसरी लाइभ आउनुहुन्छ। अघि दिउँसोमा।